आजको विश्व हेर्दा हामी एउटा यस्तो मोडमा आइपुगेका छौँ जहाँ पुरानो शक्ति सन्तुलन बिस्तारै चर्किँदैछ। धेरै दशकसम्म अमेरिका केन्द्रमा रहेको विश्व व्यवस्था अब सबैलाई स्वीकार्य छैन। कतै असन्तुष्टि छ, कतै डर छ, कतै प्रतिरोधको भावना छ। यही माहौलभित्र चीन, रुस र इरान जस्ता देशहरू एकअर्कातिर नजिकिँदै गएका छन्। बाहिरबाट हेर्दा यो मित्रता जस्तो देखिए पनि भित्रबाट हेर्दा यो शुद्ध रणनीतिक आवश्यकता हो। यहाँ भावना छैन, केवल हित छ। दर्शकवृन्द, स्वागत छ तपाईँले नेपाल पेज युट्युब च्यानलमा। चीन आज विश्वको दोस्रो ठुलो अर्थतन्त्र हो, तर उसलाई राम्रोसँग थाहा छ कि पैसा मात्र शक्ति हुँदैन। शक्ति भनेको सुरक्षा हो, प्रभाव हो र निर्णायक घडीमा साथ दिने देशहरूको जालो हो। अमेरिका र उसका सहयोगीहरूले चीनलाई चारैतिरबाट घेर्न थालेको अनुभूति बेजिङले धेरै पहिलेदेखि गरेको छ। दक्षिण चीन सागरमा दबाव, ताइवान मुद्दामा चेतावनी, प्रविधिमा प्रतिबन्ध अनि इन्डो प्यासिफिक रणनीतिमा सैन्य गठबन्धन, यी सबै कुराले चीनलाई एउटै निष्कर्षमा पुर्यायो, एक्लै बस्नु अब जोखिमपूर्ण छ। यही बिन्दुमा रुस चीनका लागि स्वाभाविक साझेदार बन्छ। रुस पनि पश्चिमी दबावको केन्द्रमा छ। नाटो विस्तार, युक्रेन युद्ध, आर्थिक प्रतिबन्ध, कूटनीतिमा अलग्याउनु, यी सबैले रुसले पनि एउटै प्रश्न सोध्न बाध्य बनायो, अब को हाम्रो साथमा छ? यही प्रश्नको उत्तरमा चीन रुसको अगाडि आयो। चीनले रुसलाई बचाउन खोजेको होइन, चीनले आफूलाई सुरक्षित बनाउन खोजेको हो। रुससँग हात मिलाउँदा चीनलाई दुईवटा फाइदा हुन्छ। एकातिर विशाल सैन्य शक्ति भएको देशसँग साझेदारी, अर्कोतिर अमेरिका नेतृत्वको विश्व व्यवस्थालाई चुनौती दिने बल। युक्रेन युद्धपछि यो सम्बन्ध झन गहिरियो। पश्चिमी प्रतिबन्धले रुसको ढोका बन्द गर्यो। चीनले ढोका खोलेर मात्र होइन, भित्रसम्म कुर्सी तानेर बस्न दियो। रुसको तेल, ग्यास र कच्चा पदार्थ चीनतिर बग्न थाल्यो। चीनले सस्तो ऊर्जा पायो, रुसले ठूलो बजार। डलरभन्दा बाहिर कारोबार बढ्न थाल्यो, वैकल्पिक भुक्तानी प्रणाली प्रयोग हुन थाल्यो। यी सबै कुराले विश्व अर्थतन्त्रको एउटा खतरनाक संकेत दिएको छ, डलर केन्द्रित प्रणालीलाई चुनौती। अब यस कथामा इरान प्रवेश गर्छ। इरानलाई पश्चिमी मिडियाले प्राय अलग थलग देशको रूपमा देखाउँछन्, तर वास्तविकता त्यति सरल छैन। इरान मध्यपूर्वको मुटुमा बसेको देश हो, जहाँबाट विश्वको ठूलो हिस्सा ऊर्जा प्रवाह हुन्छ। चीन जस्तो उद्योग केन्द्रित देशका लागि ऊर्जा जीवन रेखा हो र त्यो जीवन रेखामा इरान बसेको छ। इरान पनि वर्षौंदेखि अमेरिकी प्रतिबन्ध झेलिरहेको छ। बैंकिङ प्रणालीदेखि लिएर तेल निर्यातसम्म सबै क्षेत्रमा रोक। तर इरान झुकेको छैन, बरु उसले नयाँ साथी खोजेको छ। यही ठाउँमा चीनले अवसर देख्यो। चीन र इरान बीच भएको 25 वर्ष सम्झौता कुनै साधारण कागज होइन। यो सम्झौताले चीनलाई दीर्घकालीन ऊर्जा आपूर्ति सुनिश्चित गर्छ, इरानलाई लगानी र राजनैतिक समर्थन दिन्छ। पश्चिमी प्रणालीभन्दा बाहिर कारोबार गर्ने अभ्यास चीनले इरानसँग सिक्दैछ, जुन भविष्यमा चीनमाथि प्रतिबन्ध आयो भने काम लाग्न सक्छ। जब चीन, रुस र इरान एउटै टेबलमा बस्छन्, त्यो केवल कूटनीतिक फोटो सेसन हुँदैन। जब तिनका युद्धपोतहरू एउटै समुद्रमा देखिन्छन्, त्यो केवल अभ्यास हुँदैन, त्यो विश्वलाई दिइरहेको सन्देश हो। सन्देश यो हो कि अब विकल्प छन्। अब शक्ति केवल एउटै ध्रुवमा सीमित छैन। अमेरिका र उसका सहयोगीहरूको लागि यो सबैभन्दा ठूलो चिन्ता हो, किनभने इतिहासमा पहिलो पटक चुनौती केवल आर्थिक छैन, सैन्य र रणनीतिक पनि छ। यस गठबन्धनको अर्को महत्त्वपूर्ण आयाम ताइवान हो। ताइवान चीनको लागि केवल एउटा टापु होइन, त्यो उसको राष्ट्रिय गौरव, सुरक्षा र भविष्यसँग जोडिएको मुद्दा हो। अमेरिकाले ताइवानलाई समर्थन गर्दा चीनले त्यसलाई प्रत्यक्ष हस्तक्षेपको रूपमा हेर्छ। यस्तो अवस्थामा रुस र इरानसँग नजिकिनुले चीनलाई कूटनीतिक मात्र होइन, मनोवैज्ञानिक समर्थन पनि दिन्छ। चीन एक्लो छैन भन्ने सन्देश बेजिङका लागि निकै महत्त्वपूर्ण छ। अमेरिकाले यसलाई नयाँ शीतयुद्धको संकेत मान्न थालेको छ, तर फरक के छ भने यो शीतयुद्ध केवल दुई देशबीच सीमित छैन। यो बहुध्रुवीय सङ्घर्ष हो, जहाँ धेरै शक्ति केन्द्रहरू छन्। चीन, रुस, इरान एकातिर छन्, अमेरिका, युरोप, जापान अर्कोतिर छन् र बीचमा साना देशहरू छन् जो कसरी सन्तुलन मिलाउने भन्ने दोधारमा छन्। साना देशहरूका लागि यो अवस्था सजिलो छैन। एकातिर आर्थिक अवसर, अर्कोतिर सुरक्षा दबाव। चीनसँग नजिकिँदा विकासको आशा देखिन्छ, अमेरिकासँग टाढा जाँदा प्रतिबन्धको डर देखिन्छ। यही दुविधाले आज विश्व राजनीतिलाई झन जटिल बनाएको छ। नेपाल जस्ता देशहरूले पनि यही परिवेशमा आफ्नो बाटो खोजिरहेका छन्, जहाँ कुनै एक पक्षसँग आधुनिक झुकाव खतरनाक हुन सक्छ।
चीनको रणनीति यही स्पष्ट हुन्छ। चीन युद्ध चाहँदैन, तर युद्धको तयारी छोड्न पनि चाहँदैन। उसले खुला टकरावभन्दा गठबन्धन र प्रभावको राजनीति रोजेको छ। रुस र इरानसँगको साझेदारी त्यसैको उदाहरण हो। यो साझेदारी आजको लागि होइन, भोलिको लागि हो। 5 वर्ष, 10 वर्ष, 20 वर्षपछि विश्व कस्तो हुन्छ भन्ने अनुमानमा आधारित। चीन, रुस, इरानको सामरिक साझेदारी कुनै अचानक बनेको कथा होइन। यो डर, आवश्यकता, अवसर, दीर्घकालीन सोचको मिश्रण हो। यसले विश्वलाई एउटा स्पष्ट संकेत दिएको छ, पुरानो नियमहरू फेरिँदैछन्। अब प्रश्न यो होइन कि शक्ति सन्तुलन बदलिन्छ कि बदलिँदैन। प्रश्न यो हो कि परिवर्तन कति शान्तिपूर्ण हुन्छ। यही प्रश्नको उत्तरले भविष्यको विश्व कस्तो हुनेछ भन्ने तय गर्नेछ।